राजा पहिले पनि थिए, अहिले पनि हुन्छ। जनता उप निर्भर गर्छ। जनता उल्टियो भने नहुने कुरो के छ र बाबु भनेदेखि आज विश्वको विभिन्न देशहरूमा पनि जनताले नै उल्टाएर बङ्गलादेशका प्रधानमन्त्रीलाई भगाए भनेदेखि त्यसरी नल्याउने भन्ने कुरो आउँदैन।
हजुर,
अब त्यो राजालाई स्वागत गर्नलाई एयरपोर्टदेखिको निर्मल निवास तक जो उम्लाई देख्यो नि, त्यो लिङ्गदेनको कमल थापाको उम्लाई होइन, त्यो यिनीहरूलाई, यो सरकारलाई, यो दलहरूलाई देखाउनलाई उम्लेका
नागरिकहरू स्वतःस्फूर्त उम्रे
सबै स्वतः स्फुरण भएर आएका। त्यसैलाई हामीले गरेको हामीले गरेको भनेर दुर्गा प्रसाई, लिङ्गदेन, कमल थापाहरू सबै उफ्रिआए।
अनि हो के हुने हो?
के को डरलाग्दो अवस्था बाबु? डरलाग्दो अवस्था त यिनीहरू जब मुस्तेद भएर बस्थ्यो तब डरलाग्दो अवस्था। यिनीहरू त जता पायो जता मल्को उतै ढल्को। यस्ता यी दलहरू मैले अघि नै भने नि, पद र पैसा पोजिसन जता पायो उतै हिँड्छन् यी दलहरू। हेरिरहनु होला। मलाई
सुरु गर्छौँ।
सुरु गरौँ।
आज विशेष संवादमा हामीहरूको बीचमा हुनुहुन्छ भद्रकुमारी घले, पूर्व मन्त्री पनि हुनुहुन्छ। उहाँ लेखक, सामाजिक अभियन्ता, चित्रकारमा त्यत्तिकै दखल हुनुहुन्छ र विशेष गरिकन नेपालको राजनीतिक विश्लेषण गर्न पनि आमा सिपालु हुनुहुन्छ। र विशेष गरिकन आज भद्रकुमारी गुरुङसँग हामीले घलेसँग दुई विषयवस्तुमा केन्द्रित भएर कुरा गर्नेछौँ। राज संस्था पुनर्स्थापित हुन सक्छ र सक्दैन र अर्को वर्तमान नेपालको अहिलेको राजनीतिक परिवेशलाई कोट्याएर यो दुईटा विषयवस्तुमाथि केन्द्रित भएर छलफल गर्नेछौँ। आमा, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब उनीहरूले 95 हिउँद वसन्त पार गर्नुभयो। अब सिकाइ के हो भन्दा अनुभव हो भन्छन्। जीवनमा लामो अनुभव लिनुभएको छ, त्यो नै सबैभन्दा ठुलो सिकाइ हो। अब आमाले अघिल्लो पटक पनि हामीले इन्टरभ्यू लिएका थियौँ, करिब करिब तपाईँको भनाइ, तपाईँको अभिव्यक्ति जुन बाहिर आउँछ करिब करिब राजनीति त्यही दिशातिरै चलेको हो कि भन्ने भयो। तथ्यगत हजुरले बोलेका भनाइहरूले पुष्टि गर्यो। र फेरि पनि यहाँलाई मैले के प्रश्न गरेँ सुरुमै भने, राजा आउन मुस्किल छ बाबु भन्नुभएको थियो। अब सायद भोलि नै राजा बाबुहरूले आन्दोलनको ठुलो रातो लाउने र ठुलो सङ्ख्यामा काठमाडौँमा उपलब्ध नागरिकहरूको उपलब्ध हुनेछ भनेका छन्। अब नागरिकहरू उल्लेख्य ढङ्गबाट आयो भने त राजा त आउने भयो नि, होइन रामा? के भन्नुहुन्छ यहाँ?
होइन, जनताले चाह्यो भने राजा पहिले पनि थिए, अहिले पनि हुन्छ। जनता उप निर्भर गर्छ। जनता उल्टियो भने नहुने कुरो के छ र बाबु भनेदेखि आज विश्वको विभिन्न देशहरूमा पनि जनताले नै उल्टाएर बङ्गलादेशका प्रधानमन्त्रीलाई भगाए भनेदेखि त्यसरी नल्याउने भन्ने कुरो आउँदैन।
हजुर,
अब यहाँ सरसर्ती हेर्दा 100 को सङ्ख्या भन्दा नि ज्यादा दलहरू भएका छन्। उनीहरूले जेल मेल सबै भोगेका छन्। त्यसरी ल्याएको गणतन्त्र त्यसै सजिलोसँग देला जस्तो मलाई लाग्दैन। र अस्ति इमेज च्यानल हो कि कुन चाहिँले अन्तर्वार्ता लिएको थियो नवराज सुवेदीको, तर उहाँले धेरै सजिलोसँग कुरा गर्नुभयो। हामी लडाइँ झगडा कुस्ती खेल्ने मान्छे होइन, सरसल्लाहबाट सबै दलहरूसँग हामी सरसल्लाह गर्छौँ र राज संस्था हामीले मानिआएको पहिले, यस कारणले गणतन्त्र जनताले चाहेको हुनाले राज संस्थाले गणतन्त्रलाई गणतन्त्र दिएको। अहिले गणतन्त्र भुलभुलैयामा परे, पैसा र पोजिसन पद मात्रै खोज्छन् गणतन्त्र, देश र आम जनतालाई चाहिँ बिर्स्यो गणतन्त्रले। त्यसो भएको हुनाले अब राजाले त माया गरेको देश, माया गरेको त्यस देशका देशवासी, यी गणतन्त्रवादीहरूले जुन प्रकारको व्यवहार गरेको छ, अहिलेका दलहरूका त कुनै दल पनि बाबु शुद्ध छैन, इमान्दार छैन। सबै मन्त्री, सबै माननीय, अनि पद र पैसा पोजिसन मात्रै खोज्ने। देशको मुखले चाहिँ समृद्धि भन्छ, देशको समृद्धि गर्दैन। मुखले विकास, आम जनताको विकास भन्छ, विकास गर्दैन। त्यस्तो स्थितिमा गएको हुनाले हामी केही पद र पोजिसनमा हुनु त म त पञ्चायती व्यवस्थामा 5 चोटि माननीय भएँ, राज्य मन्त्री पनि भएँ, मलाई राज परिषदको सम्मान्य सदस्य पनि बनाइदिए भने हामीलाई त माया छ भने यो देशको, यो राष्ट्रको पुस्तौँ पुस्ता बाजे जिजु बाजेदेखिको राजा भएर आएका मान्छेलाई माया लाग्दैन होला त बाबु? लाग्छ होला नि। यस कारणले उहाँले माया गर्नु स्वाभाविकै हो। उहाँले आजको दलहरूले त राजनीति गर्ने जानेको रहन्छ, आफू नीति मात्रै, आफ्ना दल मात्रै हेर्ने, आफ्ना कार्यकर्ता मात्रै हेर्ने, आफू मात्रै हेर्ने, आफ्नै ढङ्ग र ढाँचा।
आमाले भन्न खोज्नु भएको अहिले तत्काल गणतन्त्र ढल्दैन, राजतन्त्र आउन अलिकति मुस्किल छ, तर गणतन्त्रवादी राजनीतिक दलहरू जुन ढङ्गले अगाडि बढ्न पर्थ्यो बढेनन्, नागरिकहरू बेखुसी छन् र गणतन्त्रवादी
गरे। जसरी राजनीति गर्नु पर्थ्यो त्यसरी राजनीति गरेका छैन, आफू नीति गरेका छन् उनले।
अब यी दलहरूले जनता र देशलाई केन्द्र ठानेर अगाडि बढे भने सही हुन्छ भन्ने यहाँको भनाइ हो।
होइन, राजालाई पनि एउटा ठाउँमा हामी राख्न सक्छौँ नि त। अब नवराज सुवेदीको भनाइ अनुसार हामी जे गर्छौँ सल्लाहले गर्छौँ।
यो भनाइको अर्थ, आमाको भनाइ भनेको अहिले राजाले विद्रोह गरेर आन्दोलन गरेर गणतन्त्र ढाल्न सक्ने अवस्था छैन। राजनीतिक दल
अवस्था होस् नहोस्, जनता पुरै राजालाई साथ दियो भनेदेखि अवस्था नआउने त कुरै छैन नि बाबु। अब भोलि नै देख्नु होला नि। मलाई के लाग्छ भने जे भएका कम्युनिस्टहरूले भोलि 15 गते ऊ राखेको जनता उठाउने, त्यही दिन राजावादीको पनि।
हो, प्रचण्ड माधव नेपाल समूहहरूले समाजवादी आन्दोलन
अनि किन राखेको भन्दाखेरि होइन, हाम्रो सरसल्लाहले राखेको ल। यस कारणले मलाई
सरसल्लाह भनेको राजावादी र प्रचण्ड माधव नेपाल समूहहरूले पनि सरसल्लाह गरेछन् क्या हो?
यस कारणले भोलि नै उनीहरूले त्यो ताकत, राजावादीको ताकत यिनीहरूले देखाउन खोजिरहेछन्। भोलि नै विपक्षीहरू पनि
अनि समाजवादी मोर्चाले पनि राजावादीलाई ल हेर हाम्रो ताकत,
समाजवादी भन्दा त उनीहरू सँगसँगै भइहाल्यो नि। अहिले प्रधानमन्त्री र काङ्ग्रेसका विरोध गरिरहेछन्, प्रतिपक्षमा छन्। आज पनि हाउसमा आएर उत्तर दे भन्दाखेरि कति सजिलो भनेछ, उत्तर त दिइसकेँ मैले प्रधानमन्त्री।
जस्तो अहिले आमा यो देशमा तीनवटा शक्ति देखियो, एउटा समाजवादी मोर्चा जो प्रचण्ड माधव नेपालहरू लगायत एउटा, र अर्को भनेको काङ्ग्रेस र एमाले एउटा शक्ति भयो, अर्को राजावादी शक्ति।
यो तीनवटा शक्तिको चाहिँ टकराव सुरुवात भयो कि हो अब नेपाली राजनीतिमा?
यी स्वार्थी मोराहरू, यी दलहरू नम्बर 1 का स्वार्थी छन् बाबु। मलाई लाग्छ कांग्रेसले अहिले राजामा मिल्न खोजे जस्तो छ। यी कम्युनिस्टहरू नि प्रतिपक्ष हामी, त्यो कांग्रेस र एमालेको प्रतिपक्षको हामी भनेर यिनीहरू पनि मिल्न खोजेको जस्तो छ।
नेपाली
भनेदेखि आज त्यो अस्ति राजाको स्वागतका लागि एयरपोर्टदेखिको निर्मल निवासको जो जत्था देख्यो, यिनीहरू चक्राचुर भएको छन् बाबु। यस कारणले यी राजनीति गर्ने मान्छेहरूले सही ढङ्गले राजनीति गर्ने खालका त्यो 14 वर्ष 15 वर्ष जेल र नेल खाएका बिर्सिसके। अब त त्यो लचकदार गाडी खालि हातमा पैसाको बिटो मात्रै देखाएको छ यिनीहरूले। यस कारणले ऊ हामीलाई साथ ल्याओस् राजाले जसो गरे जस्तो छ, ऊ हामीलाई साथ ल्याओस् राजाले भने जस्तो गरिराखेको छ भने यिनीहरूको कुनै विश्वास छैन।
अब यसो भयो, समाजवादी मोर्चाले पनि अब राज्य सत्ता विरुद्ध
अब समाजवादी मोर्चाले 15 गते आफ्नो आन्दोलन राखेको, अब राजावादीले पनि 15 गते राखेको छ।
हजुर भनेपछि समाजवादी मोर्चाको आन्दोलन
अब हेरौँ न, ती उठाएर उहाँ भएर कहाँ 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 भएर उहाँ आउने रे, के अरे भृकुटी मण्डपमा, त्यहाँ आमसभा हुने रे।
त्यहाँ समाजवादी मोर्चाको
अब दुईटै समय त्यहाँ आमसभामा जमघट भयो भने यिनीहरू अब एक हुन्छन्। अलग अलग यिनीहरूले आमसभा गर्यो भनेदेखि चाहिँ त्यो अब सोचौँला
अब बाहिर भनाइ त यस्तो छ नि त आमा, राजावादीहरूको जति पनि काठमाडौँमा उपस्थित हुन्छन् त्यसलाई देखाउनको लागि चाहिँ समाजवादी मोर्चाहरूले हेर हामीले कति
भनेको त हो नि, तर काम कुरोले भएको छैन।
ए भनेपछि भित्रभित्र यिनीहरू मिलेछन् क्या हो?
अब हेरौँ न, भोलि हेरेपछि थाहा हुन्छ। न तपाईँलाई थाहा छ न मलाई थाहा छ।
जस्तो तपाईँलाई त लामो अनुभव छ नि राजनीतिमा,
अनुभव मात्रै भएर हुँदैन बाबु। अहिलेको परिस्थितिमा
तपाईँको मनले चाहिँ के भन्छ, प्रचण्डहरू समाजवादी जो मोर्चाहरू बिस्तारै राजाहरूसँग मिल्न
यिनलाई त मैले भनिहालेँ, पैसा र पद पोजिसन भए पुग्यो, जसले दियो उतै कुद्छन् यी दलहरू त। मैले त त्यस्ता देखिसकेँ।
अनि काङ्ग्रेस र एमालेहरू
त्यही त काङ्ग्रेसले के भनेको छ तपाईँले सुन्नु भएन? म चाहिँ अहिलेको उसमा सहभागी नहुने के आन्दोलनमा भनेको छ।
आन्दोलनमा, जस्तो हिजो एमाले युवा सङ्घको कार्यक्रम बाहिर देखायो र उल्लेखनीय युवाहरू देखिए सडकमा र स्वयं सम्माननीय प्रधानमन्त्री केपी ओलीले पनि सम्बोधन गर्नुभयो, अघि नै यहाँले भन्नुभयो। अब केपी ओलीको अभिव्यक्तिको विषयमा पनि अघि यहाँले भनिसक्नुभयो। अब यो त बडा डरलाग्दो अवस्था हो त, अबको आन्दोलन कतातिर जाने हो, के हुने हो?
के को डरलाग्दो अवस्था बाबु? डरलाग्दो अवस्था त यिनीहरू जब मुस्तेद भएर बस्थ्यो तब डरलाग्दो अवस्था। यिनीहरू त जता पायो जता मुल्को उतै ढल्को। यस्ता यी दलहरू मैले अघि नै भने नि, पद र पैसा पोजिसन जता पायो उतै हिँड्छन् यी दलहरू। हेरिरहनु होला, मलाई त्यस्तो लागिसक्यो।
अब काङ्ग्रेस र एमाले बीच पनि तिक्तता होला या हुँदैन?
शेरबहादुर देउपा र ओलीको बिचमा चाहिँ हुँदैन। काङ्ग्रेस त आधा काङ्ग्रेसहरूले त विरोध गरिरहेको छ नि,
आधा काङ्ग्रेसहरू राजावादी हुन तयार।
राजावादी होइन, अहिले त स्थिर छन्, बसिरहेका छन्। अहिले यता पनि भनेको छैन, उता पनि भनेको छैन। तर यिनीहरू राजावादीका सबै पोजिसन हेरिरहेका छन् देउपा र केपी ओली।
तपाईँको मनले चाहिँ के भन्छ, नेपालका राजनीतिक दलहरू,
मेरो मनले भनेको कुरो अघि तपाईँलाई भने, यिनीलाई पद र पैसा पोजिसन भए पुग्छ
नेपालका राजनीतिक दल
दलहरूलाई।
अनि राजावादीले खोजेको चाहिँ के हो नि, यिनलाई चाहिँ राजनीतिक यिनीहरूलाई पनि पैसा।
होइन, राजावादीले आफू त सक्दैन, एक्लै राजनीति गर्ने त होइन। सो 87 वर्षको नवराजलाई पनि त यसो गर भन्ने त होइन, सञ्चालन गर्ने त यही दलहरूलाई हो नि।
आमा यहाँनिर अप्ठ्यारो भयो नि त। हजुरले के भन्नुभयो भने राजावादी एक्लै तागतले यो देशमा राजतन्त्र फर्काउन सक्दैन भन्नुभयो एउटा। अनि राजनीतिक दलहरूको अकर्म्यता, उनीहरूले सही ढङ्गबाट काम गर्न सकेनन्, त्यसो भएर नागरिकहरू अलिकति आक्रोशित छन् राजनीतिक दलमाथि भन्नुभयो। अब जता हेरे पनि समस्या भयो। अब यो देशमा नेपालको राजनीतिले अब सेल्फ लर्निङ त गर्न पर्ने भयो नि त। अब कुन चाहिँ शक्ति आउँछ त नि?
कुन चाहिँ शक्ति आउँछ भने त्यो लिङ्गदेनलाई अधिकार नदिएर नवराज सुवेदीलाई दिएको कारणले त्यो नवराज सुवेदीले यी सबै दलहरूलाई समेटेर सरकार चाहिँ देशको बनाएर राजा चाहिँ उसलाई राख्छ कि भने जस्तो लाग्छ बाबु मलाई। त्यसरी समेट्छन्, हेर्नु होला।
ए भनेपछि नेपाली राजनीतिमा राजनीतिक पात्रभन्दा अलि स्वतन्त्र ढङ्गबाट बसेको मान्छेलाई अगाडि सारेको कारणले गर्दा अब नेपाली राजनीतिमा दल विशेष भन्दा पनि अलि स्वतन्त्र मान्छेहरू सङ्गठित भएर अगाडि बढ्छन्।
किनभने एउटै लिङ्गदेनले मात्रै त परिपूर्ति गर्दैन नि देशको, सम्भव छैन। यस कारणले ती सबै दलहरूबाट मान्छे लिएर अनि सबै त्यस्तै त्यस्तै कुरा गरेछ बाबु त्यो अन्तर्वार्तामा।
अनि यसो छ नि त आमा, नवराज सुवेदी उमेरले पनि कति वर्ष हुनुभयो अरे?
87।
87 वर्ष हुनुभयो। जब मान्छे अलिकति वृद्ध हुँदै सके पछाडि त्यो खालको जोस, त्यो खालको तागत, त्यो खालको इच्छा शक्ति नहोला। एक
तपाईँ अन्तर्वार्ता सुन्ने भएदेखि छक पर्नुहुन्थ्यो। ऊ 18 वर्ष नौजवान जस्तो कुरा गरिरहेको थियो, दाँतै देखेन है, तर शुद्ध बोलिरहेछ।
भनेपछि दाँत।
दाँत नभएका मान्छेले लातला र लुत्रो बोल्छ नि, ततल र तुतु, त्यस्तो बोलेको थियो, शुद्ध बोलेको थियो। म यस्तो छु, म उस्तो छु, राम्रो अन्तर्वार्ता दिएको थियो।
अनि नेतृत्व भने त नेपाली जनतासँग भिजेको, नेपाली नागरिकसँग चिनजान भएको त्यस्तो व्यक्तित्व हुनुपर्ने होइन र भने उहाँ त विदेशमा बसेर आउनुभएको रे नि त।
कस्तो कुरा गर्नुभएको, 32-33 वर्ष माननीय भएको, 18 वर्ष त मन्त्री नै भएर बसेको पञ्चायती व्यवस्थामा राजा महेन्द्रले धुमधाम पत्याएको। राजा महेन्द्रको कालमा र यी अहिलेका राजा के नाम हो,
अहिलेको ज्ञानेन्द्र,
ज्ञानेन्द्रजीसँग अहिले यसो खडा गर्ने हजुर
ए ज्ञानेन्द्रसँग चाहिँ मेल थिएन बेला।
थिएन, किनभने यिनीहरूलाई कमिसन चाहिने। राजाले जे भएका आफ्ना मन्त्रीहरूलाई बोलाएर पञ्चायती मन्त्रीहरूलाई मेरा भाइ छोराहरूले कुनै कमिसन कुनै यो माग्यो भने नदिनु भनेर खबरदार भनेर राजा महेन्द्रले सतर्क गराएको
आमाले एउटा महत्त्वपूर्ण कुरा उठाइदिनु भयो। जस्तो अहिले राजावादी आन्दोलनको संयोजकको जिम्मेवारी पाउनुभएका नवराज सुवेदी र पूर्व राजा ज्ञानेन्द्र शाह बीच त्यति ठुलो तालमेल थिएन भन्नु, अनि अहिले आएर नवराज सुवेदीलाई नै किन रोजे त नि भने राजाले?
थिएन। किन रोजे त्यो राजालाई सोध्नुपर्छ। अब के भने नवराज सुवेदी के कस्तो चरित्रको मान्छे हो त्यो ज्ञानेन्द्रलाई राम्रो थाहा भएको हुनाले उहाँले नवराज सुवेदीलाई चाहिँ
ए भनेपछि महेन्द्र पत्याएको मान्छे।
इमान्दार मान्छे अहिले चाहिएको छ बाबु, चरित्र शुद्ध भएका मान्छे चाहिएको छ। र उसका बाबुले साह्रै मन पराएका विद्यार्थी, यस्तै कच्चा विद्यार्थी थिए नवराजी त्यो बेलामा, 20, 22, 22-25 वर्षको उहाँ मन्त्री हुँदाखेरि। अब जहाँनिर तुलसी गिरीहरू यस्ता यस्ता घगरान घगरान मान्छेहरू भएका ठाउँमा नवराज सुवेदीलाई फुल मन्त्री सभाध्यक्ष उसको हाउसको अध्यक्ष पनि बनाए नवराज सुवेदी।
18 वर्ष तक मन्त्री भएर बसे राजा महेन्द्रका पालामा भने त्यो लडतर्क मान्छे नसम्झनु सबै नवराज सुवेदीलाई। त्यो त घाट घाट। अब कसरी म राजालाई न यो आन्दोलनमा ल्याउँछु न यस्ता जुलुसहरूमा म राजालाई ल्याउने मान्छे होइन, मै नै काफी छु भन्छ।
भनेपछि नवराज सुवेदी त अब कांग्रेस एमाले माओवादीसँग बसेर संवाद गरेर संवादको बलमा चाहिँ राजालाई स्थापित गर्ने लाइनमा छन्।
हो भन्छ। यो देशमा लडाइँ झगडा कुस्ता कुस्ती खेल्ने होइन, सल्लाहले काम गर्नुपर्छ।
भनेपछि राजावादीहरूको सडकमा निकाल्ने आन्दोलन, समाजवादीले सडकमा निकालेको आन्दोलन त्यो व्यर्थ हो, त्यसले केही गर्दैन।
जनता चाहिँ यो आन्दोलनलाई कति चाहिँ भोलिको आन्दोलन चाहिँ र प्रतिपक्ष अहिलेका कांग्रेस र एमालेको विरोधमा भनौँ न, अहिलेको सरकारको विरोधमा उठेका समूह भनौँ, अब भोलि लिङ्गदेनका पनि त्यसैमा समावेश हुने, दुर्गा प्रसाईको पनि त्यसैमा समावेश हुने,
कमल थापाहरू पनि त्यहाँ,
त्यसैमा समावेश हुने, अनि
अनि धार्मिक अभियन्ताहरू छन्।
के अर्को तिनीहरू पनि सबै त्यसैमा समावेश हुने भनेर भनेको छ। भोलिको जमघट हेरौँ कस्तो हुँदो रहेछ।
अब यस्तो भयो आमा, राजावादीहरूमा पनि फरक फरक डम्फु बजाउनेहरू, जस्तो कमल थापा, राजेन्द्र लिङ्गदेलहरू, दुर्गा प्रसाईहरू, केही धार्मिक अभियन्ताहरू, उहाँहरूको आफ्नो डम्फु छ। त्यो के कुराले पुष्टि गर्छ भने जगमान गुरुङले पनि दुर्गा प्रसाई त्यसै उम्लिन्छन्, राजेन्द्र लिङ्गदेल आफ्नै उम्लिन्छन्, यसरी भएन भन्ने त्यस्तो खालको अलिकति शुद्धि हो।
हेर्नुहोस् बाबु, यी उम्लेका पहिले उम्लेर जति उम्लनु थियो त्यति उम्लाई देखाउन नसकेका मान्छेहरू, त्यो राजालाई स्वागत गर्नलाई एयरपोर्टदेखिको निर्मल निवास तक जो उम्लाई देख्यो नि, त्यो लिङ्गदेनको कमल थापाको उम्लाई होइन, त्यो यिनीहरूलाई, यो सरकारलाई, यो दलहरूलाई देखाउनलाई उम्लेका
नागरिकहरू स्वतः उम्रे।
सबै स्वतः स्फुरण भएर आएका। त्यसैलाई हामीले गरेको हामीले गरेको भनेर दुर्गा प्रसाई, लिङ्गदेन, कमल थापाहरू सबै उफ्रिरहेको थियो।
भनेपछि जगमान गुरुङको भनाइ ठिकै रहेछ यसमा।
कसको जगमानजी त स्वयं त्यहाँ सहभागी भएको छ, म त सहभागी भएको छुइनँ बाबु, मैले त देखेर अन्दाज लगाएको मात्रै।
अलिकति थोरै म प्रसङ्ग बदल्छु आमा। जस्तो यहाँले केपी ओली वा केपी ओली भनेर किताबै लेख्नुभयो र यो देशको असली लिडर, राम्रो लिडर केपी ओली हो भन्नुभयो। अनि यति राम्रो केपी ओली सम्माननीय प्रधानमन्त्रीले 3 महिना 4 महिना समय छँदा घरगिनै लाथ्यो कुलमान घिसिङलाई यही बीचमा चाहिँ विद्युत प्राधिकरणबाट चाहिँ यो सरकारले किन निकाल्यो होला?
बाबु वाह ओली भन्ने काम गरेपछि वाह ओली भन्नु पर्यो नि। म विशुद्ध नेपाली, नेपाल र नेपालीलाई माया गर्ने बुढी हुँ, यी दलहरूलाई माया गर्ने मान्छे होइन। तर दलहरूले कर्तव्यनिष्ठ भएर देशको समृद्धि गर्नुपर्छ र आम जनताको समस्या समाधान गर्नुपर्छ भन्ने खालको मान्छे हुँ। जुन बेलामा लोकतन्त्र दिएपछि दुईचोटिसँग कमिटी गठन गरेर अनि संविधान ठहराए, संविधान ठहरेपछि आम चुनावमा त त्यो 7 सालदेखिको लगाम लिएर बस्ने काङ्ग्रेसलाई भ्ल्याट्ट पछारेर केपी ओली पो प्रधानमन्त्री भए। अनि वाह ओली भन्नु परेन। अनि त्यो बेलामा लेखेको बाबु मैले वाह ओली भनेर। त्यो बेलामा यी दलहरूले बुद्धि पुऱ्याएको त होइन नि। केपी ओलीलाई अलिकति सहयोग गर्नु पर्दैन एमालेलाई? प्रधानमन्त्री पद जब ल्याइसक्यो, 2/3 मत ल्याएर प्रधानमन्त्री भयो केपी ओली।
अनि म लेखिका मान्छेले वाह बोली भनेर नलेखे के लेख्ने त?
अनि अब आउने 84को निर्वाचनसम्म पुग्दा ओलीले जनशक्ति प्राप्त गर्लान् कि कमजोर होलान्? यहाँको मनले चाहिँ के भन्छ?
के भन्छ पुष्पकमल दाहाललाई सोध्नुहोस् न, म ल्याउँछु भन्छ। ऊ जागरणको अभियान तराईबाट सुरु गरेको छ। तराईमा ज्यादा जनसङ्ख्या छन्। ऊ के हुलाकी राजमार्ग भनेको हुलाकी राजमार्ग समाएको होइन, तराईको घनत्व जनघनत्व हेरेर जागरण गर्दै हिँडिरहेका छन्। र भए तापनि अत्याधिक जनसङ्ख्याको लडाइँ चाहिँ काङ्ग्रेस र एमालेमै हुन्छ बाबु।
भनेपछि एमाले र काङ्ग्रेसको शक्तिका आधारमा हेर्दाखेरि
अब मलाई के लाग्छ भने अहिले शेखर कोइराला क्वार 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 गरिरहेको छ। यदि शेखर कोइराला र शेरबहादुर देउपाको अलगाइ भयो भने यिनीहरू दुईजना मिल्छन्।
हजुर,
देउपाले छोड्दैन। देउपाले धेरै सोची सम्झी बुझी 5 पटक प्रधानमन्त्री भएका मान्छेले हात मिलाएको छ एमालेसँग। यस कारणले यस्तो होला भन्छु, सोध्छु मात्रै बाबु।
अब तुलना
अब जमानामा राजनीति गरेको पञ्चायती व्यवस्थामा त्योभन्दा पहिले न मेरा बाजेले गरे न मेरा बाबुले गरे। राजनीति के हो, कुन चराको नाम हो थाहा छैन।
हजुरले त गर्नुभयो नि त।
मैले गरेँ बाबु, 5 चोटि माननीय भए
हजुर, अब नेताहरूलाई तुलना गरेर हेर्दाखेरि शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली यो तिनटा नेतालाई तुलना हेर्दाखेरि तुलनात्मक रूपमा अलिकति टाठो, अलिकति शक्ति आर्जन गर्न सक्ने, अलिकति कार्यक्षमता भएको चाहिँ यहाँले कसलाई देख्नुहुन्छ?
बाबु। अहिले यस्ता ठिटाहरू आछन् 101 तिख्रेका। अब रवि लामिछाने, बालेन यिनीहरू त छँदैछन् आफ्नो ठाउँमा। युवा के रे त्यो धरानको
हर्क साम्पाङ।
हर्क साम्पाङ, यिनीहरू त आफ्नो आफ्नो ठाउँमा छँदैछन्। अब अहिले काङ्ग्रेसका महामन्त्रीहरू गर्जिरहेछन्। त्यस्तै एमालेमा पनि अहिले ओलीले एमालेलाई चाहिँ र चालुङमा हालेर चालेर बुढाहरू सबै पाखा लाए, सब ठिटाइ ठिटा तपाईँ जस्ता मान्छे मात्रै राखेका छ।
ए भनेपछि ओलीले चालिसके एमाले भित्र, भनेपछि त्यो चालेको एमालेको शक्ति
होइन, चालेर काम नलाग्ने चाहिँ पाखा लगाइसके
ओलीले।
ओलीले। अहिले म आउँछु भन्छ विद्या भण्डारी। मलाई लाग्छ 84 तक ल्याए पनि यसो केही कहीँ थापना बनाउला, चित्त चाहिँ दुखाउने छैन। किनभने उहाँको श्रीमानको नाम के बाबु?
मदन भण्डारी।
मदन भण्डारीजी जे भए पनि पपुलर नेताको श्रीमतीको नाताले मिल्ने खालका पनि हुन्। दुई दुईचोटि राष्ट्रपति बनाएको केपी ओलीले नै हो उसलाई, विद्या भण्डारीलाई।
अनि बाहिरतिर यसो हल्ला चर्चा पनि के गर्छन् भने केपी ओलीले एमाले कमजोर बनाए झन् अब 84मा पुग्दाखेरि त एमालेको शक्ति कमजोर हुन्छ भन्छ।
आज कुनै दलको छैन एमालेको जस्तो सङ्गठन। वडा कार्यालय, वडा कमिटीदेखिको लिएर कमिटी गठन गरेछ एमाले। अहिले वडादेखिको जागरण गर्दै हिँडेको छ। एउटा मेचीदेखि महाकाली तक स्वयं आफै पनि घुमे
ए भनेपछि काम नलाग्ने थोत्रा नेतालाई चान्लाले छाने फालिसके।
फालिसके, बुढा खाडा कोही छैन। ती पद चाहियो भन्ने यस्तो आफू मात्रै सर्वश्रेष्ठ भएर बसेको छ। सिनियरहरूमा त आफू मात्रै छ, को छ त भन्नु त? ती जो छन् बिचरा ती त पद खोज्ने खालका होइन, मद्दत गर्ने खालका बुढाहरू छन्।
त्यसो भए एमालेको सम्भावना अझै देख्नुहुन्छ यहाँ।
सम्भावना छ बाबु राजनीति। तर के भनेदेखि आफूमुखी मात्रै भएर जनताले त विरोध गर्ने भयो नि त। यस कसरी राजालाई उठाएर ल्याए?
योभन्दा पछि पनि त्यस्ता नआउला भन्ने छैन त्यस्तो परिस्थितिहरू। यस कारणले
आमालाई मेरो अन्तिम प्रश्न, सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई यहाँले के सल्लाह दिन चाहनुहुन्छ?
म सल्लाह दिन्न बाबु, अहिले सल्लाह दिने समय छैन अहिले। ती सल्लाह सुन्ने खालका मान्छे होइन रहेछन्। आफ्नै साथीहरूले भने अहिले त्यत्रो जनप्रिय मान्छेलाई ननिकाल भयो भन्दाखेरि के मैले हाउसमा गएर प्रश्नको उत्तर दिने? दिइसकेँ मैले। एउटालाई झिकेर फ्याँकिदियो, अर्कोलाई राखिदियो। मेरो प्रश्नै त्यही हो नि, उत्तरै त्यही हो, बन्छ। आज अन्नपूर्ण हो क्यारे, मेरो बुहारीले तपाईँ धेरै पढ्नुहुन्छ, लु यो अन्नपूर्ण नि पढ्नु भनेर ल्याइदिएछ। हेरेको अन्नपूर्णमा आज लेखेको छ ओलीको यो कुरो खुब ढङ्गढाँचाले। अनि मैले पनि धेरैचोटि भने, देशमा विकास नभएको त होइन, विकास त भएको छ। राजा महेन्द्रले मेचीदेखि महाकाली पूर्व बसे राजमार्ग एउटा लगाएका थिए, अहिले चारवटा बाटो पुगेको छ। वडा वडा जिल्ला जिल्लामा बाटो पुगेको छ, वडा वडामा बाटो पुगेको छ, वडा वडामा शिक्षा पुगेको छ भने सबै चाहिँ के विकास होइन र? हो, तर यी दलहरूले गरेका होइनन्, यी विकास गर्नुपर्ने अवस्थाले गराएको भने भन्छु। अब अहिले त्यही कुरोहरूलाई सबै लेखेको छ। फल्ला उसमा सम्बतमा यस्तो यस्तो थियो भने अहिले यस्तो भएको छ, फल्ला सम्बतमा यस्तो छ भने 80 सालमा यस्तो भएको छ भने सबै लेखाएको छ बाबु।
हुन्छ, हामी अन्तमा आयौँ। अन्तमा केही भन्न चाहनुहुन्छ आमा?
बाबु यसरी आइदिनु भयो, मलाई प्रश्न गरिदिनु भयो, यसको लागि तपाईँलाई हृदयदेखि धेरै धेरै धन्यवाद। चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु। तपाईँहरूलाई भगवानले सदा तपाईँहरूको सदिच्छा पूर्ण गरून्। र तपाईँले यसरी म 95 वर्षको बुढीलाई मेरा अनुभवहरू यसरी कोतरेर जो सबै अरू आम जनतालाई सुनाउनुहुन्छ, त्यो मेरा अनुभव सुन्नेलाई पनि मेरो चिरञ्जीवी छ, सुस्वास्थ्य छ, तपाईँलाई दिएको आशीर्वाद उनीहरूलाई पनि छ, मेरो शुभकामना छ। यति भन्दै बिदा हुन्छु। हस्, नमस्कार।